Hi everyone, welcome back to Apsara Nepali Kitchen. म हो कविता। आउनुहोस् साथीहरू, आज म हजुरहरूसँग नरिवलको लड्डुको रेसिपी सेयर गर्दैछु। यो नरिवलको लड्डु खाना जतिको मिठो हुन्छ, बनाउन पनि एकदमै सजिलो छ। हामीलाई धेरै इन्ग्रिडियन्टको आवश्यकता पनि पर्दैन, न त यो लड्डु बनाउन धेरै टाइम लाग्छ। मैले एकदमै डिटेल रेसिपी हजुरहरूसँग सेयर गरेको छु। हजुरहरूले भिडियोलाई मजाले हेर्नुहोला अनि हजुरहरूले पनि यसै गरेर लड्डु बनाएर खानुहोला। साथै भिडियो मन परे भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। ल आउन सुरु गरौँ आजको हाम्रो रेसिपी। र आजको रेसिपीको निम्ति मैले यहाँ प्यान तताउन राखिसकेको छु। प्यान तातेपछि मैले थोरै घिउ पनि राखेँ। घिउ अलिक पग्लिसकेपछि चाहिँ म यहाँ 1 कप नरिवलको पाउडर राख्दैछु। यसलाई चाहिँ नरिवलको बुरादा पनि भनिन्छ। यो रेडिमेड ग्रोसरी दोकानमा आरामले पाइन्छ, हजुरहरूले किनेर ल्याउनु भयो भने भइहाल्छ। यो धुलो हुन्छ, पाउडर हुन्छ। अनि यसलाई चाहिँ राख्ने। अब यसलाई यो नरिवलको पाउडरलाई चाहिँ एकछिन भुट्नुपर्छ। र यो नरिवलको पाउडर भुट्ने प्रोसेसमा ग्यासको फ्लेम चाहिँ लो नै राख्नुपर्छ। हाई फ्लेममा चाहिँ यो छिट्टो डढिहाल्छ। नरिवल भुट्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ नरिवलको जुन चाहिँ पाउडरको कलर छ त्यो चाहिँ चेन्ज हुनु भएन, होइन। धेरै भुट्यो भने चाहिँ यो फेरि रातो हुन्छ अनि त्यो त राम्रो पनि देखिँदैन अनि त्यसको टेस्ट पनि अर्कै आउँछ। त्यही भएर हामीले यसलाई चाहिँ अलिअलि मात्र भुट्ने, जस्ट 2-3 मिनट। जुन चाहिँ नरिवल यो कोकोनट ओइल हुन्छ त्यसलाई एक्टिभ गरुन्जेललाई मात्रै। ल हेर्नुहोस्, अब मैले 2 देखि 3 मिनट जति भुटेर सकेँ। अब चाहिँ म यहाँ दुध राख्दैछु। दुध चाहिँ मैले 1 कप नरिवलको पाउडर लिएको थिएँ भने आधी कप दुध राख्दैछु। दुध चाहिँ धेरै राख्नु हुँदैन, धेरै दुध राख्यो भने यसलाई धेरै बेर पकाउनु पर्छ, जुन चाहिँ आवश्यकता नै छैन। थोरै दुध राखेर पनि यो हाम्रो आजको रेसिपी बनिन्छ। अब यो दुध र नरिवल राम्रोसँगले मिक्स भइसक्यो, अलिअलि दुध पनि सुकिसकेको छ। अब चाहिँ म यसको टेस्टलाई अझै इन्हान्स गर्नको निम्ति मिल्क पाउडर राख्दैछु। हजुरहरूसँग छैन भने नराख्दा पनि हुन्छ, तर त्यो मिल्क पाउडर राखेर बनाउनु भयो भने चाहिँ नरिवलको लड्डु एकदमै टेस्टी बनिन्छ। यो मिल्क पाउडरले चाहिँ मावाको काम गर्छ, जुन चाहिँ हामी कुरौनी भन्छौँ त्यसको काम गर्छ। मैले 10 रुपियाँ गर्ने 2 प्याकेट मिल्क पाउडर राखेको छु। टेबल स्पुनले भन्नुपर्दाखेरि चाहिँ 6 टेबल स्पुन मिल्क पाउडर राखेको छ। अब यो सबै इन्ग्रिडियन्ट राम्रोसँगले मिक्स भइसकेपछि चाहिँ अब यहाँ हामी चिनी राख्ने र चिनी चाहिँ अब मिल्क पाउडर पनि गुलियै हुन्छ होइन, अनि नरिवलमा पनि हल्का मिठास त हुन्छ नै। सो त्यही हिसाबले अब गुलियो आफूलाई कतिको रुच्छ रुच्दैन त्यही हिसाबले थोरै राख्दा पनि हुन्छ, धेरै राख्दा पनि हुन्छ। मैले चाहिँ 1/4 कप राखेको छु। 1 कप नरिवलको पाउडर थियो भने 4 भागको 1 भाग चाहिँ चिनी राखेको। अब यो चिनी राखेर चाहिँ राम्रोसँगले मिक्स गरिदिने। अब यो चिनी पग्लिन थालेपछि हाम्रो मिक्सचर अलिकति गिलो हुन्छ चिनी पग्लेकोले गर्दाखेरि। ल हेर्नुहोस् त, म हजुरहरूलाई छेउबाट देखाउँदैछु। ल हेर्नुहोस् कतिको लिक्विडी भएको छ, अघि कतिको ड्राई भइसकेको थियो हाम्रो मिक्सचर होइन। अब यसलाई चाहिँ हामीले कन्टिन्युसली चलाउँदै पकाउनु पर्छ। यो सबै जति पनि गिलो छ यो सबै सुकेर यसलाई ड्राई बनाउनुपर्छ। आँटा मुस्ने जुन चाहिँ हाम्रो डल्लो हुन्छ, आँटाको डल्लो जस्तो बनाउनुपर्छ, जसले गर्दा हामीलाई लड्डु बाँध्न सजिलो हुन्छ। यस्तो गिलोमा त लड्डु बनिँदैन नि त होइन। ल हेर्नुहोस्, अब अलिअलि ड्राई हुन थालिसकेको छ। लगभग 4 देखि 5 मिनट लाग्छ हामीलाई यो प्रोसेसमा। ग्यासको फ्लेम चाहिँ लो नै राखेको छु मैले। यदि हामीले दुध धेरै राख्यौँ भने चाहिँ यो प्रोसेसमा एकदमै धेरै टाइम लाग्छ, त्यही भएर दुध चाहिँ ठिक्कको नै राख्नुपर्छ। अब यसरी नै पकाउँदा पकाउँदै डल्लो पर्न थालिसकेको छ। ल हेर्नुहोस् त, यसरी सबै ड्राई भइसकेको छ, दुध पनि सुकिसक्यो र चिनीको जुन चाहिँ मोइस्चर थियो त्यो पनि सकिसकेको छ। अब यो चलाउँदा चलाउँदै यसरी सबै एकै ठाउँमा डल्लो पर्न थाल्यो भनेको मतलब चाहिँ हाम्रो मिक्सचर रेडी भइसकेको छ। अब चाहिँ म ग्यास अफ गरिदिन्छु र यसलाई 2 मिनट जति सेलाउन राख्छु। धेरै सेलाउनु हुँदैन, किनकि सेलायो भने फेरि नरिवलको लड्डु बनाउन अलिकति साह्रो पर्छ। 2 मिनट जति सेलाइसकेपछि हातमा थोरै घिउ दलेँ मैले। घिउ चाहिँ हातमा दल्दा पनि हुन्छ, नदल्दा पनि हुन्छ, टोटल्ली अप्सनल हो, आफ्नो खुसी हो। किनकि हामीले अघि नै घिउ राखेको पनि छ र नरिवलको आफ्नै तेल पनि निस्किन्छ। र अब आफूलाई जत्रो लड्डु बनाउन मन लाग्छ त्यही हिसाबले मिक्सचरलाई लिने र यसरी अलिअलि हातले दबाएर गोलो बनाउने र नरिवलको लड्डुलाई चाहिँ यो नरिवलकै पाउडरमा फेरि डुबाउने। यसले गर्दा चाहिँ के हुन्छ, नरिवलको लड्डु हेर्नमा पनि राम्रो देखिन्छ होइन, अनि अलिअलि काहीँ काहीँ केही मोइस्चर छ भने चाहिँ त्यो मोइस्चर पनि सुक्छ। त्यही भएर चाहिँ यो नरिवलको पाउडरमा यसलाई फेरि डिप गर्दा राम्रो हुन्छ। अब म हजुरहरूलाई अझ एउटा लड्डु बनाएर देखाउँदैछु। ल हेर्नुहोस् त, एकदमै सजिलोसँगले बनिन्छ, तर यसलाई धेरै सेलाउन चाहिँ दिनु हुँदैन। धेरै सेलायो भने चाहिँ फेरि अलिकति यो बाइन्डिङ गर्दाखेरि अलिकति प्रब्लम हुन्छ। त्यही भएर अब यो लड्डुलाई पनि नरिवलको पाउडरमा मजाले यसरी मिक्स गरिदिने, मजाले दलिहाल्छ। ल हेर्नुहोस् त, हाम्रो नरिवलको लड्डु एकदमै मजाले बनिसकेको छ, सजिलैसँगले बनिन्छ। अब म यसै गरेर हजुरहरूलाई सबै लड्डु बनाएर देखाउँछु। ल हेर्नुहोस्, म हजुरहरूलाई हातमा राखेर पनि देखाउँदैछु।
कसैले भन्नु सक्दैन हामीले घरमा आफ्नै हातले बनाएको यति राम्रो बनिन्छ, यति टेस्टी बनिन्छ कि मार्केटको भन्दा त कहाँ कहाँ राम्रो हुन्छ। अब हामीले आफ्नो हातले बनाएको त होइन, मार्केटको त मार्केट नै हुन्छ, घरमा बनाएको स्वादै अर्कै हुन्छ कि एकदमै टेस्टी बनिन्छ। ल हेर्नुहोस्, मैले सबै लड्डु बनाएर सकिसकेँ। अब हजुरहरूले पनि यसै गरेर बनाएर खानुहोला। अनि हजुरहरूलाई आजको यो रेसिपी भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्, अब म हजुरहरूलाई एउटा फुटाएर पनि देखाउँदैछु। नरिवल एकदमै सफ्ट बनिएको छ, खाना त एकदमै मुखमा राख्ने बित्तिकै बिलाउँछ क्या, यस्तो टेस्टी बनिएको छ यो नरिवलको लड्डु। सो हजुरहरूलाई आजको रेसिपी भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.